नमस्कार साथीहरू, आज म भगवान गाैतम बुद्ध र एक रिसाहा व्यक्ति बारेको रोचक र प्रेरणादायी कथा लिएर आएको छु। कथा पुरा सुनेर कमेन्ट गर्न नभुल्नुहोला। एक दिनको कुरा हो, भगवान बुद्ध कुनै गाउँमा उपदेश दिइरहेका थिए। आफ्नो उपदेशमा बुद्धले भनिरहेका थिए, क्रोध यस्तो अग्नि हो जसले क्रोध गर्ने व्यक्ति आफै पनि जल्छ र अरूलाई पनि जलाउँछ। त्यतिबेला प्रवचन सुनिरहेका मानिसमध्ये अत्यधिक रिसाहा एक व्यक्ति पनि बसिरहेका थिए। उनलाई यो कुरा मन परेन। उनी अचानक उठे र बुद्धलाई पाखण्डी भन्न थाले। उनले रिसाउँदै बुद्धलाई भने, बुद्ध, तिमी पाखण्डी हौ। ठुला ठुला कुरा गर्नु नै तिम्रो काम हो। तिमीले मानिसलाई भ्रममा पारिरहेका छौ। तिम्रो यो कुरा आजको समयमा कुनै महत्त्वको छैन। ती व्यक्तिले बुद्धलाई अपमानजनक कुरा सुनाइरहेका थिए। त्यहाँ बसेका सबै मानिसहरू बुद्धले निकै शान्तपूर्वक उनको गाली सुनिरहेको देखेर छक्क परिरहेका थिए। रिसाएका ती व्यक्ति बुद्धलाई शान्त देखेर झन रिसाए। उनी बुद्धको अगाडि गएर उनको मुखमा थुकेर त्यहाँबाट निस्किए। घर पुगेपछि रिसाएका व्यक्तिको मन शान्त हुँदा उनलाई आफ्नो कृत्यको ठूलो पछुतो भयो। उनी बुद्धसँग क्षमा याचना गर्न पुगे, तर त्यो गाउँमा बुद्ध छिमेकी गाउँ जान निस्किसकेका थिए। ती व्यक्ति बुद्धलाई खोज्दै अर्को गाउँमा पुगे। त्यहाँ ती व्यक्तिले बुद्धलाई देख्ने बित्तिकै उनको गोडा ढोग्दै उनीसँग क्षमा माग्न थाले। बुद्धले भने, तिमी को हौ र मसँग किन क्षमा मागिरहेका छौ? ती व्यक्तिले भने, तपाईँले बिर्सनुभयो, मैले हिजो तपाईँमाथि दुर्व्यवहार गरेको थिएँ, तपाईँको अपमान गरेको थिएँ। बुद्धले भने, हिजोको कुरा त मैले त्यहाँ नै छोडेर आइसकेको छु र तिमी भने त्यहाँ नै रोकिएको छौ। तिमीलाई गल्तीमाथि पछुतो छ र तिमीले पश्चाताप गर्यौ। अब तिमी पाप रहित भयौ। नराम्रो कुरा याद गरिराख्दा हाम्रो आज बर्बाद हुन्छ। यो बानीको कारण भविष्य बिग्रन सक्छ। त्यसकारण बितिसकेको कुरालाई बिर्सिएर अघि बढ्नुपर्छ। साथीहरू, तपाईँलाई आजको यो कथा कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्तै अन्य रोचक कथाहरू सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला। धन्यवाद।